हाम्रो बाबा, आमा, दाजुभाइ, दिदी बहिनी, नानी बाबुहरू जतिजनाले भोटिङ गर्नु सक्नुहुन्छ। अब चुनाव चाहिँ के भएको छ, चुनावको माहौल तातिएको छ, चुनाव नजिक, चुनावको दिन चाहिँ नजिक आएको छ। त क्या जाने भन्नु पो सकिँदैन, अब चुनाव हुने कि नहुने हो यो चाहिँ त अब त्यो भन्नै सक्दैन। मैले बार बार भन्ने गरेकै थिएँ, चुनावी सरकार, 5 वर्ष सरकार चाहिँ अस्थायी सरकार हो, कर्मचारी स्थायी सरकार हो। तपाईँहरूले चाहिँ यस्तो गर्नु हुँदैन भनेर कर्मचारीहरूलाई चाहिँ म के गर्थेँ भनेदेखि सजग गराउँथेँ मैले है, भन्ने गर्थेँ। विशेष गरिकन कतिवटा कर्मचारीहरूलाई मैले यो भनेको हो, भनिरहन्छु म। 5 वर्षको लागि जो चुनावी सरकार हुन्छ त्यो सरकार चाहिँ अस्थायी सरकार हो, 5 वर्ष रहन्छ भनेर भन्नु छैन। त्यो हामीले बिहोरेकै हो, भोगेकै हो है। अब यो फेरि फागुन 81 चुनाव हुन्छ भनेर भनेको छ, अब 99 हुन्छ भन्नेमा चाहिँ छ, अझै पनि शङ्का चाहिँ छ, चुनाव हुन्छ हुँदैन, हुन दिन्छन् दिँदैन। कतिजना जेनजीहरूले नै कति कसाखालाई जेनजी भन्यो भन्दाखेरि एमाले खावादी र काङ्ग्रेसको चाहिँ जेनजीहरूले चाहिँ के गरिरहेछन् भन्यो भन्दाखेरि हामी चुनाव हुन दिँदैनौँ भनिरहेछन् एउटा। अर्को चाहिँ दुर्गा प्रसाई कसले को द्वारा परिचालित के भन्ने कुरो लगभग सबैले चिन्नुहुन्छ। उहाँले के भनिराख्नु भएको छ, म चुनाव हुन दिन्न भनिरहेको छ। क्या जाने भोलि बेर पनि छैन है। फेरि पनि यदि चुनाव भइदिइहाल्यो, भोट हाल्न पाउनु भयो पाइयो भनेदेखि के गरौँ भन्यो भन्दाखेरि अब तीन दललाई चाहिँ तिनवटा यो जो पुरानो पार्टी, तीन दल नभनौँ, यो जो जति पनि दल छन् पुराना पार्टीहरूलाई चाहिँ हामीले 35-36 वर्ष हामीले हेऱ्यौँ है। यिनीहरूले देश बेचे, कल कारखाना बेच्ने बन्द गर्ने सरकार। ल कसैले यो 35-36 वर्षमा कोही एउटा नयाँ फ्याक्ट्री खुलेको छ, तर 30-35वटा फ्याक्ट्रीहरू बन्द भएका छन्। साना उद्योग भनेर चलाएको उद्योग लाखभन्दा बेसी चाहिँ ती बन्द भएका छन् है, अनि बेचिएका छन्। भन्ने भएपछि अब एक खेप के गरौँ भन्दाखेरि अहिलेको नयाँ पनि के छैन भनेर भन्दाखेरि दुधले धुलाएका छैनन्, गरिहाल्छन् भन्ने आशा चाहिँ छैन, अथवा न के हुन्छ कि भन्ने आशा हो। यसपालि चाहिँ के गरौँ भनेर भन्दाखेरि तीन दललाई चाहिँ बिल्कुलै बहिष्कार गरेर अरू नयाँ पार्टीलाई दिइदिउँ। नयाँ पार्टीलाई दिनुहुन्न भनेदेखि बरु राष्ट्रिय प्रजातन्त्र पार्टी, कतिजनाले पञ्चायतको चाहिँ झर्केलो छोरो पनि भन्ने गर्छन् होइन त, पञ्चायतकालका नेताहरू त्यहाँनिर हुनुहुन्छ। फेरि पनि अथवा अरू हेरिकन अथवा है, अनि अहिले नयाँ आएकोलाई अथवा भन्ने त्यति चाहिँ प्लिज म फेरि पनि हात जोडेर भन्छु, अहिले चाहिँ के गरौँ भन्दाखेरि सोच बदलौँ, भोट बदलौँ है, नेता पनि बदलौँ है त। धन्यवाद।